मुस्ताङ मलाई देखाउने।
ल हेर्नु होला, सबैजनालाई कस्तो लाग्यो भनिदिनु होला है।
एकदम राम्रो लाग्यो। ड्राइभर एकदम फर्स्ट क्लास छ।
रमाइलो भयो है, हाम्रो यात्रा एकदमै रमाइलो भइरहेछ। एकदम बाटो राम्रो। आज त वेदर पनि एकदमै राम्रो छ है। दामी उक्लेको छ है आज चाहिँ। हामी चाहिँ सबैजना लाग्दैछौँ उकालो मुक्तिनाथ।
हिमाली भेगको डाँफे चरी सैलुङ वनमा बासो बस्यो।
ह्याङ्गिया रोड। गिबिनाको आमालाई हानेको यहीँ हो कि गाडी हानेको यहीँ नजिकै हो।
हिमाली भेगको डाँफे चरी
त्यो घर यता यता यहीँ साइडमा हो,
ल है,
सैलुङ वनमा बासो
यहीँ
यहाँ चाहिँ हाम्रो भाइरल गिबिनाको आमालाई चाहिँ गाडीले बसले हानेको ठाउँ चाहिँ यहीँ हो है।
बस्यो। डम्फु साँझमा भेट भयो मैचाङ यो मनमा मायाको आँसु बस्यो। डम्फु साँझमा भेट भयो मैचाङ यो मनमा मायाको आँसु बस्यो।
हेर्नु होला, हेङ्ग्या रोड भन्दो रहेछ यसलाई चाहिँ। एकदमै राम्रो बाटो चाहिँ एकदम राम्रो छ, तर अब यो बाटो काट्ने टाइममा चाहिँ यहाँनिर हालेको
त्यहाँ धेरै एक्सिडेन्ट हुन्छ कि यहाँ एकदम स्पिड आउँछ कि यहाँ।
धेरै जस्तो हिमालको एकदमै दृश्यहरू चाहिँ एकदमै रमाइलो। पुरै यो तपाईँको छ नि, म स्पिड तपाईँको कुदाउँदाखेरि नि
छैन।
हजुर दाइ,
म क्यापेसिटीले कति रोक्नु सक्छु भन्ने।
हेर्दामा मैचाङ सुहाउने शिरबन्दी शिरमा बुलाकी नाकैमा। हो हेर्दामा मैचाङ सुहाउने शिरबन्दी शिरमा बुलाकी नाकैमा। डम्फुको दलमा नाचौन मैचाङ मै गाउँछु तामाङ सेलोको भाकैमा।
त्यो गाडी आएको जस्तो गाडी यहाँ टाटोसम्म चल्दैन कि यहाँ त्यो स्कर्पियोमा चल्छ कि यादुङको गाडीहरू।
डम्फुको दलमा नाचौन मैचाङ मै गाउँछु तामाङ सेलोको भाकैमा।
हजुर, अहिले चाहिँ हामी लुम्लेको पुगिसक्यौँ। लुम्ले यो गाना लुम्लेको हावाले भन्ने गानामा यहाँ गाना गाउँछ नि, त्यही ठाउँमा हामीले चाहिँ अलिकति हामीलाई पिसाब लागेर सर्ट लागेर हामी चाहिँ यहाँनिर अलिकति रोकेको छौँ।
हिमाली भेगको डाँफे चरी सैलुङ वनमा बासो बस्यो। हिमाली भेगको डाँफे चरी सैलुङ वनमा बासो बस्यो।
अब यहाँबाट चाहिँ हामीहरू
डम्फु साँझमा भेट भयो मैचाङ यो मनमा मायाको आँसु बस्यो।
यहाँबाट हिँड्छौँ, एकैछिन मात्रै हो। लुम्ले गाउँ है, हामी चाहिँ
डम्फु साँझमा भेट भयो मैचाङ यो मनमा मायाको आँसु बस्यो।
यस्तो छ जिन्दगानी हाम्रो खै। ल हे हेर्नु होला है, मुस्ताङ जाने बाटो, हाम्रो मुक्तिनाथ जाने बाटो यात्रा हाम्रो अगाडि बढिरहेछ है।
लुम्लेबाट अगाडि
लुम्लेबाट अगाडि बढिरहेछ, हेर्दै जानु होला हजुरहरू। हामीहरू यहाँनिर अब खाजा खानु बसेको छौँ मुस्ताङ जाँदै गर्दाखेरि।
सेलोमा बज्यो टुङ्ना र डम्फु बाँसुरीको धुनै मिठो छ। हो सेलोमा बज्यो टुङ्ना र डम्फु बाँसुरीको धुनै मिठो छ। साइनोमा स्याङको छोरी मैचाङ जलमाया गरौन यो मन
बेनी बजार,
अहिले चाहिँ हामी बेनी बजार पुगिसक्यौँ है।
चोखो छ।
मुस्ताङ जाँदाखेरि यो चाहिँ बेनी बजार।
साइनोमा स्याङको छोरी मैचाङ जलमाया गरौन यो मन
म्याग्दी जिल्लाको राजधानी बेनी बजार।
हजुर हजुर,
चोखो छ।
तातो पानी तातो पानी जाने यता बाटो हो।
हिमाली भेगको डाँफे चरी सैलुङ वनमा बासो
बेनी बजार
आउँदामा आउँदा भेटैमा भयो बेनी बजार, मनको रहर
बस्यो। हिमाली भेगको डाँफे चरी सैलुङ वनमा बासो बस्यो।
हो दाइ, हो त्यसलाई गाउने गीत।
डम्फु साँझमा भेट भयो मैचाङ यो मनमा मायाको आँसु बस्यो।
आउँदामा आउँदा भेटैमा भयो बेनी बजार।
डम्फु साँझमा भेट भयो मैचाङ यो मनमा मायाको आँसु बस्यो।
यो चाहिँ हाम्रो मनको रहर है। बाट चाहिँ मुस्ताङ जाँदै गर्दा चाहिँ हामीले यस्तो झरना भेट्यौँ कि यहाँनिर झरना भेट्यौँ, दामी खालको, वाउ दामी खालको है।
डम्फु साँझमा भेट भयो मैचाङ यो मनमा मायाको आँसु बस्यो। डम्फु साँझमा भेट भयो मैचाङ।
हेर्नु होला सबैजना।